नमस्ते, म सुरज सरगम। आज मैले वाचन गर्ने कविताको शीर्षक छ मेरो देश। यो कविताका रचनाकार हुनुहुन्छ नेपाली साहित्यका वरिष्ठ कवि भोपी शेरचन। उहाँको मेरो देश शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। शीर्षक छ मेरो देश। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिमकणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराएर आकाशमा फर्कने गर्छ। जहाँ आलु बखडाका हाँगाहरूमा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृग मरिचीका पछि लाग्नेहरूको यादमा रुन्छन् धोपी र सल्लाहरू, जहाँ बाह्रै महिना मानिसका गालामा फुल्दछन् आरुका फुल, जहाँ मुटुको स्पन्दन झैँ उफ्री उफ्री खेल्दछन् मृग शावकका हुल, जहाँ पहराबाट छहराले खोलामा हाम फाल्दछ, जहाँ पहराबाट छहराले हाम फाल्दछ, जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम पाल्दछ, जहाँ प्रत्येक पहाडको काखमा नदी छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ ससाना नदीहरूमा पनि तुफानी समुद्रको वेग हुन्छ, जहाँ बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, जहाँ बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, प्रत्येक अँधेरी पँधेरोमा जुनकिरीले ज्योति फिजाउने गर्छ, जहाँ शीतल हावामा बुई चढेर कस्तुरीको सुगन्ध डुल्दछ, जहाँ शीतल हावामा बुई चढेर कस्तुरीको सुगन्ध डुल्दछ, जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ, जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पङ्ख हम्कन्छ, जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धवलागिरी चम्कन्छ, जहाँ प्रत्येक रातमा आकाशले मङ्गलदीप सजाउँछ, जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ, जहाँ हरिया पहाडका फरिया अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। धन्यवाद।